समुद्री सतहबाट करिब 1800 मिटरको उचाइमा रहेको छ यो अल्छी ढुङ्गा गाउँ। सेतीदेवी माइथानभन्दा अलि माथि रहेको तामाङ बस्ती। अदृश्य चुम्बकको शक्तिले एक आपसमा टाँसिए जस्तै लहरै बनेका घरहरू। आहा, कति सुन्दर अनि शान्त देखिने, हेर्दा हेर्दै आँखाको प्यासै मेटिने। यही गाउँभन्दा अलि माथि रहेको छ गुप्तेश्वरी गुफा र सिंहेश्वर महादेवको थान। तामाङ जातिहरू पनि महादेवका भक्त भनेर इतिहासले भनिरहँदा गुप्तेश्वर र सिंहेश्वर महादेवसँग पनि यस भेगका तामाङहरूको गहिरो सम्बन्ध रहेको छ कि भन्ने आभास हुन्छ। गुफामा पुग्नका लागि करिब 40 मिनेटको पैदल यात्रा तय गर्नुपर्छ। अहिले हिँड्नका लागि ढुङ्गाका सिँढीहरू निर्माण गर्ने काम धमाधम भइरहेको छ। दक्षिणकाली नगरपालिकाको नगर स्तरीय बजेट मार्फत यहाँका स्थानीय उपभोक्ता समितिले निर्माण कार्य सञ्चालन गर्ने जिम्मा लिएको छ। पहिले पहिले हिँड्नका लागि बाटो निकै नै अप्ठ्यारो थियो, भिरालो भएको कारणले हिँड्नलाई गाह्रो थियो। तर यो सिँढी बनाउने योजनाले गुफा र महादेव थान पुग्नका लागि अब धेरै नै सहजता हुने बताउँछन् दक्षिणकाली नगरपालिका वडा नम्बर 9 नपुचौर निवासी स्थानीय लोकबहादुर तामाङ। बाटो बीचमा पुगेर दक्षिण पश्चिम अर्थात् डाँडीखेलतिर फर्केर हेर्दा लहरै पाँचवटा डाँडाहरूको थुम्का देख्न पाइन्छ, जसलाई पञ्चकन्या डाँडा पनि भनिँदो रहेछ। आहा, कति हरियाली, स्वच्छ वातावरण, हिँडाइको दुखाइ बिर्साइदिने सिरसिरे बतास अनि सल्लाहसँगै सुसाएर घारीभित्र लुकामारी खेलिरहेका अनेकन वनस्पतिहरू। हामी गुफातर्फ अघि बढ्दैछौँ। गुफा रहेको स्थानभन्दा केही वरदेखि नै कडा खालको पत्रे चट्टानहरू एक ढिक्का भएर बसेको देख्न सकिन्छ अनि चट्टानमाथि राज गरिरहेको लहरे वनस्पति जुन हावाको तालसँगै नाचिरहेको पनि देख्न सकिन्छ। गुफाको बनावट हेर्दा लाग्छ यो मानव निर्मित हो, अर्थात् मानिसहरूले कामको सिलसिलामा ढुङ्गा निकाल्ने क्रममा बनेको। तर यो सत्य भने होइन। परापूर्वकालदेखि नै यो गुफाको स्वरूप यस्तै रहेको भन्ने तथ्य यहाँका स्थानीय बासिन्दाहरूको भनाइमा रहेको छ। कुनै कालीगढले बडो मेहनतका साथ कुदिएको जस्तो ढुङ्गाका पत्रहरू अल्छी ढुङ्गाका घरहरू जस्तै एक आपसमा जोडेर बसेका, एक आपसमा भर दिएका अनि गुफाको अस्तित्व अहिलेसम्म जोगाइराखेका। अब हामी गुफाभित्रको भाग अवलोकन गर्दैछौँ। दक्षिण पूर्व दिशामा फर्केको यो गुफामा चमेरोहरू बास बस्दछन्। जङ्गलमा रहेका अन्य जङ्गली जनावरहरू पनि बास बस्छन् कि भन्ने आकलन गर्न सकिन्छ। गुफाभित्रका चट्टानहरू चर्किएर फुट्न लागेको जस्तो देखिन्छ, तर 2072 साल वैशाख 12 गतेको भुइँचालोले पनि यस गुफाको एक टुक्रा ढुङ्गा पनि हल्लाएन भन्ने भनाइरहेको छ। गुफाको द्वारमा केही ढुङ्गाहरू झरेर रहेको जस्तो देखिन्छ, तर ती ढुङ्गाहरू भुइँचालोको कारणले झरेको नभई धेरै वर्ष पहिलेदेखि नै त्यस्तै स्वरूपमा रहेको थियो। भुइँचालोको कारणले गर्दा गुफाको स्वरूपमा अहिलेसम्म कुनै पनि परिवर्तन नभएको र बाजे बराजुको पालादेखि नै यस्तै स्वरूपमा रहेको कुरा लोकबहादुर तामाङले सुनाए। अब यस ठाउँको सम्वर्धन, प्रवर्धन र संरक्षण गर्नका लागि किंवदन्ती सङ्कलन र स्थानीयको भनाइ एवं प्राप्त भएको तथ्यको आधारमा एक ऐतिहासिक दस्तावेज तयार गर्नुपर्ने जरुरत देखिन्छ। स्थानीय सरकारले हाल यसप्रति देखाएको चासोलाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ। अब हामी गुप्तेश्वरी गुफाबाट सिंहेश्वर महादेवको थानतर्फ लाग्दैछौँ। ढुङ्गाको कापमा उम्रिएका ठुलो ओखतीको टुसाले जिस्काइरहेको थियो हामीलाई। एक दुई टुक्रा निकालेर आफैसँग ल्याए ताकि पेट दुख्दाखेरि यसले आराम मिल्छ भनेर। बाटो छेउछाउ बाबियोहरू फक्रदै थियो। 2-3 दिनको झरीले गर्दा च्याउले पनि आफ्नो रङ र आकार पाएको थियो।
अलि माथि थुम्कीबाट उत्तर पश्चिम हेर्दा चन्द्रागिरी र भस्मासुर डाँडा देखिन्थ्यो भने पूर्वतिर हुडु र त्यसमाथिको चौर। बेसुरले चलेको बतासको कारण सल्लाघारी सुसाइरहेको थियो। अलि माथि एउटा अचम्मको सिङ्गो ढुङ्गा भेटियो। ढुङ्गामा साना ठुला गरी 10-12वटा भन्दा पनि बढी प्वालहरू थियो। सिंहेश्वर जाने बाटैको देब्रेतिर यसलाई ठडाएर राखेको रहेछ। झट्ट हेर्दा त्यसमा विभिन्न देवदेवी वा वस्तुहरूको आकृति दृष्टिगोचर हुन्छ। पहिले पहिले उक्त पाखा नाङ्गो थियो रे। पछि स्थानीय समुदायले सामुदायिक वन उपभोक्ता समिति मार्फत वृक्षारोपण गरे पश्चात अहिले जङ्गल बाक्लिएको छ। महादेव थान जानका लागि पनि त्यस्तो कुनै राम्रो बाटो बनेको छैन। स्थानीय समुदायले वर्षमा एकपटक जनश्रमदान जुटाई बाटो सफा गर्ने गरिन्छ। अब हामी सिंहेश्वर महादेवको थानतर्फ जाँदैछौँ। समुद्री सतहबाट 2100 मिटरको उचाइमा रहेको यो सिंहेश्वर महादेवको थान जङ्गलको बिचमा ढुङ्गाको पहरामा रहेको छ। बाक्लो वन दिउँसै अँध्यारो भए जस्तो हुने ठाउँ, एक्लै दुक्लै हिँड्दाखेरि जङ्गली जनावरहरूको डर हुने ठाउँ। अनेकन जडीबुटीहरूले भरिएको जङ्गल, यहाँको हावाले शरीरको आधा रोग निको होला जस्तो। वसन्तमा लाली गुराँसले ढपक्क हुने अनि काफल खान आएका चराचुरुङ्गीहरूको आवाजले मन्त्रमुग्ध बनाइदिने सुन्दर अनि शान्त ठाउँ। अलिक पर देखियो सिंहेश्वर महादेवको थान, ढुङ्गाको पहराको बीचमा। पचासौँ वर्ष अघिदेखि फाल्गुन कृष्ण त्रयोदशीका दिन महाशिवरात्रि पर्वको उपलक्ष्यमा स्थानीय तामाङ बोन्बोहरूले पूजापाठ लगाउने र श्रद्धालु भक्तजनहरू रातभरि धुनी लगाई नाचगान गर्ने चलन अहिलेसम्म पनि चलिआएको छ। झट्ट हेर्दा अहिले नै खसिहाल्ला जस्तो ढुङ्गाको पहरा अनि कुनै चराले आफ्नो गुण बनाउनका लागि चुचोले ठुँगेर बनाएको प्वाल जस्तो। पहराको बीचमा सम्म खालको सानो ठाउँ छ, जसको बीचमा शिवलिङ्ग जस्तै देखिने ढुङ्गाको आकृति छ। पहरामा भएको भन्दा पनि छुट्टै खालको साना साना गोलो गोलो ढुङ्गाहरू एक आपसमा सिमेन्ट लगाएर जोडिएर बनाएको जस्तै आकृति। यसैलाई नै सिंहेश्वर महादेवको आकृति मानिएको छ। अचम्म त के छ भने गुप्तेश्वर गुफामा जस्तै यहाँका चट्टानहरू पनि एक आपसमा जोडिएर बसेका छन्। शिवरात्रिको दिनमा दर्शनार्थीहरूको भिड लाग्ने हुनाले यस ठाउँको पनि उचित संरक्षण र सम्वर्धन गर्नुपर्ने आजको आवश्यकता देखिन्छ। हेर्दा अहिले नै झर्ला जस्तो चट्टानहरू सदियौँदेखि एक आपसको सहारा बनेर बसेको छ, जुन मानव जातिले पनि सिक्नुपर्ने कुरा हो। महादेव थान आउने बाटोबाट करिब आधा घन्टाको पैदल यात्रामा हामी रमणीय स्थल डाँडीखेल पुग्न सक्छौँ। त्यसैले डाँडीखेल घुम्न जाँदै हुनुहुन्छ भने गुप्तेश्वरी गुफा र सिंहेश्वर महादेवको पनि दर्शन गर्न नबिर्सनुहोला। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।